गरेर बस्यो, घाँस काट्नु जा।
जाने भयो।
क्याले दिउँसो दिउँसो आइ गरे।
निन्द्रा लागेको मेरो चुरा फुट्छ क्या, बल्ल बल्ल चुरा लाएर आएको छु। अब के को घाँस काट्न जाने हो र? तिमी जाऊ न, तिमी केही छैन हातमा, तिम्रो त फुट्यो नि के, लोग्ने साथमा नभएको मान्छे चुरा फुट्दा नि फरक पर्दैन, मलाई पो फरक पर्छ।
अनि मेरो चाहिँ लोग्ने साथमा छ भनेर छैन भनेर तैँले चाहिँ आफू मात्रै लाउनु त नि, अनि हामीलाई चुरा ल्याइदिए भए पनि त हुन्थ्यो नि। पोते पनि हो, उसले चाहिँ यस्तो किनेर लगाइछ।
मैले लाएन क्या, तिम्रो छोराले किनिदिया हो हौ। छ्या,
आमालाई नि किनिदिनु पर्छ चुराहरू भन्नु पर्दैन त।
छोराले किनिदिने हो र आमालाई?
कानमा पनि त्यस्तै हरियो लाग्छ।
लाउँछु त, जोडा मिलाएर लाएको कानमा हातमा
अनि यस्तो यो माला लाएपछि यस्तो माला लाएपछि चुरा चाहिँ किन यस्तो थरी थरी लाउनु पर्थ्यो त?
लाउँछु त साउनको बेलामा।
मलाई पनि त आधी दर्जन मात्रै भन्ने ल्याइदिए भए पनि त हुन्थ्यो नि।
पैसा पनि थिएन आफैले त, यही बल्ल यति यति लाएर आएको छु, धेरै झिझो नगर जाउ त। कस्तो व्रत बसेको भएर होला न्याम्म भए क्या ज्यान पनि।
जा त नि जा, अब हरियो चुरा लगाएपछि हरियोले पनि टोक्दैन, जा घाँस काट्नु जा।
तिमी जाऊ न,
हामीले लाएको छैन चुरा, किन जाने?
चुरा लाएर मात्रै घाँस काट्ने हो र हरियो सर्यौले केही गर्दैन। त्यसै
हरियो चुरा लगायो भने सर्प हरियोहरू घरमा आउँदैन टोक्दैन भन्छन्। हामीलाई पनि त ल्याइदिए भएदेखि हुन्थ्यो नि त्यो हरियो चुरा।
मेरो पोहोरको होला त, माथि हेरेर लाउन
छैन कहाँ हुनु नि, कति हाई हाई गरे भने जा घाँस काट्नु जा।
जान्न क्या म, घरिघरि घाँस काट्न जान भन है, चुरा फुट्छ भनेछु। अनि
फुट्यो फुट्छ त।
अचम्म, चुरा फुट्ने फुटाउनलाई लाएको हो र मैले? सानभरि यो चुरा फुटेन भने मेरो बुढाको आयु लामो हुन्छ रे।
घाँस काटेर के यो चुरा काट्ने हो र घाँसलाई काट्ने नि त, कसरी फुट्छ घाँस काट्दा?
ठोकिन्छ के, बाटो हिँड्दा लडिन्छ के हुन्छ, फुट्छ।
ठोकिन्छ।
नफुटाए साउन महिनाभरि अनि बल्ल मैले मलाई चोखो माया गरिरहेछस् भन्ने बुझ्छु भनेछन्।
साउनभरि अब चुरा लाछु भनेर चुरा फुट्छ भनेर घाँस नकाट, साउनभरि गाईलाई चाहिँ के खुवाउँछस् नि, खानु पर्दैन रे।
तिमीले खाइदिइ हुन्छ त, मलाई त बोक्सै लगाइदेऊ क्या तिमीले त।
अँ मैले बोक्सा लगाइदिएँ हो।
धामी कहाँ गएर फुकेर आउनुपर्छ क्या हो।
काम गर्न नगएपछि के के लाग्छ के के लाग्छ, खुरु खुरु काम गर्न गयो भने केही पनि लाग्दैन।
धेरै गिनगिन नगर क्या आमा, मलाई सन्चो छैन यसै त, पागल जस्तो नगरौँ, मेरो टाउको दुखेर म मर्ने जस्तो भएको छु, बौलाउनु जस्तो भएको छु। खै
कस्तो छोरा पनि त्यस्तै छ, बुहारीको पनि कस्तो मनै नभए क्या।
त्यो चप्पल धकेल त यता। तिमी मर्ने बेलामा हरियो चुरा हरियो पोते चाहिँ किन लाउनु पर्यो र? लाएकै छेउ त हात खाली छ र।
अनि मर्ने बेलामा
उमेरको मान्छे भए पो जम फेसन अनुसार चल्ने, मर्ने बेलामा के फेसन चाहियो तिमीलाई? बोल्दा बोल्दा टाउको दुखाउँछिन् खालि दिनदिनै, पुडङ्ग हान्न नपुगेको जस्तो।
तैँले नि फेसनको लागि ला भएदेखि नलाए भए भइहाल्थ्यो नि त।
म त उमेरको छु, लाउँछु त। तिम्रो पोइ छोडेर गइहाल्यो,
अरूहरूले त लाछ नि त बुढी बुढीले पनि,
अब मेरो पहिले पनि छोडेर जाओस् भन्ने चाहन्छौ कि त?
अब छोडेर गए पनि हामी अर्को पनि त हुनसक्छ नि।
अर्को भए ल्याइदेला त अर्कोले, तिमीलाई शर्म लाउँदैन? कुरा लगाइदिउँला है छोरो छ मैले, फेरि अर्को छ र के छ नभन मलाई फेरि।
अब अलिकति त हुन्छ नि त, सासूले पनि लाउनु पर्छ, पहिले छोडेर गए पनि भनेर नसम्झिने कस्तो खालको निष्ठुरी हो। घाँस चाहिँ काट्न पर्छ है।
हो चाहिँ काट्दैन है।
अब साउनभरि तल हरियो लाएर अनि यो चुरा फुट्छ भनेर घाँस नकाट्ने, साउनभरि गाईलाई भोकै राख्ने, गाई कराइरहेछ।
अँ जेसुकै गर म जाऊ के गर, तिमी काट त, किन मेरो प्रेसर हाई गराउँछौ क्या आमा बारम्बार? बोल्दिनँ भन्दा पनि एउटै कुरा 50 चोटि बोल्न पारेछन्। मलाई सन्चो छैन, दुई जिउको भएँ कि जस्तो लाहा। जाऊ,
काम गर्न अल्छी लागेपछि जस्तो लागेछ। दुई जिउको भए पनि त 9 महिनासम्म त झर्दैन क्यारे, काम गर्नु परिहाल्यो नि। दुई जिउको भएर चाहिँ काम गर्नु पर्छ।
पहिलाको जमाना जस्तो छ र अहिले त 2 महिना 3 महिनामा झरेर उहाँ खेर जान्छ।
त अल्छिनेको त जान्छ।
जाऊ घाँस काट, म भात पकाएर राख्छु कि ल्याउ त, मासु लिएर आउँछु, 500 रुपियाँ ल्याऊ।
छैन मसँग पैसा सैसा।
अस्ति छोराले दिएको पैसा के गर्यौ र?
हरियो चुरा चाहिँ लाउनु पर्ने साउनभरि, मासु चाहिँ किन खानु पर्यो त? त्यो पोतेर चुरा चाहिँ किन ढल्कायो नि त्यो?
मासु खान बुढाको आयु लामो होस् भनेर नि
अँ फेसन देखाउनलाई ला भने होइन।
खान्नै भन्ने सोचेको थिएँ, अब दुई जिउको भएपछि त खानै पर्छ। ल्याउ,
छैन मसित पैसा, परेन खानालाई अहिले।
रिस नउठाऊ है मलाई धेरै।
तँलाई चाहिँ चुरा किन्न के के किन्न, छोराले कमाएको सबै हात लगाएर आफू खाने, अनि मसित पैसा माग्ने त?
तिमीले नि त घर खर्च भनेर
मासु किन्ने पैसा भए त म पनि त्यस्तै चुरा र पोते लाउँथेँ नि त।
लाउँथ्यौ। लोभिनी तिम्रो भाग्य नभएर होला, लोभै लोभले लाउन नि मन लाग्दैन, भाग्य उनलाई पो लाउन नि मन लाग्दो रहेछ, ऋणै गरेर भए पनि।
हो
ल्याउ के, म मासु लिएर आउँछु, तिमी नखाए नि त हामी खान्छौँ। ल्याउ,
मसित छैन पैसा, एक रुपियाँ पनि छैन।
के गर्छौ र पैसा कसलाई लगेर दिन्छौ र?
कसलाई ल्याएर दिन्छु? मेरो दिने मान्छे को को छ? को को
घर खर्च भनेर राखेको पैसा अचम्मै गर्दो रहेछौ तिमी त।
छैन मसित। सापटी दिएको छु अरूलाई नै, भोलि पर्सि फिर्ता ल्याएपछि दिउँला।
नाटकै बेसी गर्ने।
गाउँघरमा बसेपछि सर सापट कहिले माग्छ, साथीभाइहरूले दिनु पर्दैन?
को हन् र तिम्रो साथीभाइ यो मर्ने बेलामा?
हुन्छ नि, के हाम्रो चाहिँ कोही पनि हुँदैन र?
यही भएर त बाले छोडेर गएका हुन् नि, सँगै बस्ने त बेहोरा नि हुन पर्यो नि। बाउलाई छोरछोरीलाई सबैलाई डिप्रेसनमा पुर्याउने पागल जस्तो पागल आइमै।
जुठे मुर्दाले पैसा लिएर गएको थियो, चुरा पनि ल्याइदिँदैन, न पैसा फिर्ता दिन्छ। ल्याइदिनु नि है, त्यस्तो विधि माया गरेपछि अलिकति साउनको महिनामा दिनुपर्छ भन्ने पनि थाहा नहुने, कस्तो आँधो रहेछ रहन पनि। मुर्दार कोही नभएको पैसा दिए भएदेखि म आफै भने पनि लाउँथेँ किनेर। ल्याइदिएला त नि, उसले ल्याएको लाउन पाएदेखि आफूलाई पनि अलिक खुसी हुन्छ, रमाइलो हुन्छ। आफै किनेर त के लाउनु त भनेको त। मुर्दार कहाँ मरेको नि, यस्तालाई के बोयफ्रेन्ड बनाउनु है।
बडा बिचरा कमला नभेटेको धेरै भयो। अब जान्छु, कमलालाई भेट्छु, के गरिरह्यो होला। सधैँ भेट्थेँ, अहिले भेट्नु पनि आउँदैन, खबर पनि सुन्दैन। अब लुकी लुकी पैसा सापटी दिन्थ्यो, बरु अहिले के गरिरह्यो होला, कसो गरिरह्यो होला। अब कमलालाई नभेटी भएन, अब भेट्नु जान्छु म। अब कमलु, कमलु,
के के कमेली कमालु भन्दा रित्तै हात लङठङ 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 हल्लाउँदा के खोज्न आएको नि फेरि?
ए
के कम के एमी नि त,
बस न यहाँ, यहाँ बस न।
म त बसिहाल्छु नि मेरो घर।
त मेरो माया,
नछौ यहाँ
मेरो सानो मान्छे, बस्नु न बस, किन रिसाएको कमलु?
रिसाएको।
त्यसो नरिसाउ न मेरो माया, मेरो सानो मान्छे के हेर न।
चुप लाग, साह्रै न नबोल क्या,
अनि मैले नराम्रो बोलेको छैन नि त कमलु,
नराम्रो बोल्या छैन।
तिमी किन झर्किएर फर्किएर के? मैले तिमीलाई कति राम्रोसँग मेरो मायालु, मेरो सानो मान्छे, बडा बिचरा किन रिसायो
नछौ है यता। अब साउनको महिना आइसक्यो, त्यत्रो पैसा मैले सापटी चाहियो भन्यो, के भन्यो, मैले चाहिँ खुसु खुसु तिर्न पनि पर्दैन बरु भनेर आफ्नै मान्छे सोचेर छोरा बुहारी सबैको आँखा कान छली छलिकन दियाछु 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 दियाछु। अहिले त मलाई चाहिँ हुन्छ नि त एउटा हरियो चुरा हरियो पोते केही न केही ल्याइदिनु, एउटा डोरो भए पनि लुकाइ लुकाइकन ल्याइदिन्छ, मलाई त धेरै माया गर्छ भनेर भनेको त कति दिनमा आछ रित्तै, केही के ल्याउनु पर्छ भन्ने थाहा छैन। फेरि कमालु के कमालु,
मेरो माया?
धेरै म्या म्या नगर है, बाख्राले चाहिँ के को म्या म्या गर्नु पर्यो।
नरिसाउ नि त्यसरी। मेरो सानो मायाको लागि त मेरो ज्यानै तिम्रो लागि सम्पूर्ण हाजिरै छैन त। अनि त्यो के हरियो
ज्यान के गर्ने तिम्रो ज्यान मासु खानेमा?
त्यो हरियो चुराको लागि कुरा गर्ने हो त, तिम्रो लागि त हेर त्यो हरियो चुरा हरियो पोते त त्यो अलिअलि हो र, म टडकै ल्याइदिन्छु नि है सानो माया।
चुप लाग। मैले चाहिँ के के गर्छ भनेर, म चाहिँ कति माया गर्छ भनेर कति लुकाइ लुकाइकन कति थोक दिएँ, पैसा पनि आफूसित एक रुपियाँ नराखिकन दिएँ।
नरिसाउन नरिसाउ।
यहाँ देख्यो बुहारीले देख्यो भने चोर्चे लान्छे भनेर बुहारीले घर खर्च राखेको पैसा पनि छुट्याएर लुकाइ लुकाइकन दिएँ। अहिले चाहिँ मलाई एउटा अब एउटा चुरा पनि नल्याइदिने मान्छे पनि फेरि यहाँ आएर मलाई माया माया गरेर गरे।
अनि मैले भनिहालेँ त, तिमीलाई त टरकै ल्याइदिन्छु नि माया।
मलाई बोल्न मन पनि लागेन, साह्रै चित्त दुखेछ। बुहारीले हातभरि चुरा लाछे मलाई नल्याइदिए कि। साउनमा पनि अरूले कति लाने, मेरो चाहिँ छैन एकवटा चुरा। यो
त्यसरी पिर नमान न मायालु मेरो सानो।
पिर मात्रै लागेन मैले, धेरै ज्ञान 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 नगर, जाऊ खुरुक्क लाएर गइहाल तिमी।
तिम्रो लागि त मेरो मनैदेखिको सम्पूर्ण कलेजो फोक्सो मुटुसम्मको मेरो शरीरसम्म नि तिम्रो लागि त पुरा खाली हाजिरै छ नि त।
मैनेदेखि
त्यसो किन त्यसो नरिसाउन
चुप लाग, जाऊ त जाऊ, खुरुक्क लाएर जाऊ। कि मेरो पैसा लिएर आऊ कि भनेदेखि म त अब त बोल्दिनँ। आउने भएदेखि पैसा लिएर आऊ, मेरो पैसा अब मलाई चाहिन्छ। म त ब्याज पनि लिने हो अब त, यतिन्जेल त लिन्न लिन्न, अब किन लिने हो र, आफ्नै मान्छे हो नि। जस्तो मलाई त साह्रै नै माया लागेको थियो, अब त म त लिने हो। मेरो त ब्याज पनि तिर्न पर्छ, छिटो गरेर मेरो पैसा फिर्ता गर्ने। के बेचेर ल्याउने हो? बुढीको सुन बेचेर ल्याउने हो कि उता बाख्रा बेचेर ल्याउने हो कि बारी बेचेर ल्याउने हो कि? मलाई मेरो पैसा चाहियो, अरू कुरा थाहा छैन। आफू पैसा भएपछि त ए यस्ता जाबो त कतिवटा पाइन्छ कतिवटा, यस्ता जाबोको भर परेर बसेर हुन्छ मैले? कतिवटा राम्रो राम्रो कस्तो कस्तो पाउँथेँ, कस्तो कस्तो सरर बाइक चढेर हिँड्ने, बुलेट चढेर हिँड्नेसित पनि पाउँछु मैले लभ गर्न त। यस्ता जाबोसित लभ गरेर केही न केही।
सानो मान्छे मेरो प्यारी पुतली, किन रिसाएको क्या?
सानो मान्छे
त्यसरी नरिसाउ न। कति रिसाएको भने क्या, यता हेर न, एकपल्ट यता हेर।
रिस उठ्या मात्रै होइन, मलाई त चित्तै दुखेको छ, रुम रुम लागिरह।
त्यस्तो चित्त नदुखा क्या, नरिसाउ क्या, नरिसाउ। तिम्रो लागि त म ल्याइदिइहाल्छु नि।
कहिले साउन गएपछि आगुम ल्याइदिने, अर्को वर्ष ल्याइदिने। अब
ए म ल्याइदिइहाल्छु नि, अब भोलि नै ल्याइदिन्छु म। कति लाउनुपर्छ मेरो पुतली, मेरो प्यारी? यता हेर त, खालि रिसाउनु मात्रै जाने छ, अलि यसो राम्रो राम्रो गफ जान्दैन नि।
आज चाहिँ अनि किन नल्याइदिया त?
ल्याइदिन्छ क्या तिम्रो लागि त। यस्तो हरियो पोते, हरियो चुरा होइन, के के छ के के छ, नरिसाउ क्या पुतली।
त्यत्रो चप्पल पनि नयाँ किनेर लाछ आफूले चाहिँ।
ल म ल्याइदिन्छु, खुसी भएर बस के त्यसरी।
मलाई त हरियो चुरा, हरियो पोते, हरियो टिका सबै हरियो चाहिन्छ, सबै हरियो चाहिन्छ मलाई त।
ल ल नरिसाउ न मेरो पुतली, अब त मेरो सानी।
साँच्ची नै ल्याइदिन्छौ नि भोलि?
ल ल्याइदिन्छु क्या, मेरो मुटु तिम्रो लागि खाली छ, हाजिर छ सदा सर्वको लागि। किन चिन्ता मान्यो त्यसरी? एक दिनको लागि हो, हामी त सदा सर्व।
ल्याइदिएन भने त फेरि मेरो पैसा त म त सबै लिने हो नि, फेरि म त घरमै आउने हो लट्ठी लिएर।
त्यसो नभन के, लट्ठी ल्याउनु पर्दैन, म तिम्रो ल्याइदिन्छु। ल हिँड भित्र, ल्याइदिइहाल्छु नि।
साँच्ची नै ल्याइदिन्छौ नि?
हो क्या हो, यस्तो मेरो सानी पुतली कमलु के हेर हिँड,
चुप लाग न, चुप लाग, बुहारी उता गएकी छ क्या।
ल हिँड हिँड,
साँच्ची नै ल्याइदिन्छौ नि?
ल्याइदिन्छु क्या, ल्याइदिन्छु।
त्यसो भएदेखि एकचोटि I love you सानो भन त।
I love you सानो।
ल अब चिया पकाएर खाने, बुहारी नआउँदै।
ल ल हिँड हिँड, ल हिँड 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 हिँड।
ल अघि नै भने भएदेखि त म अघि नै खुसी भइसकेँ।
तिमी छिट्टै रिसायो क्या।
यो गाउँको नल बिछाइदिएको सबै भिजाएर बर्बाद छ। यसलाई अलिअलि यसो पल्टाइ पल्टाइ सुकाइदिने भने दिनभरिमा सुक्छ। अहिले फेरि झर्र पानी पऱ्यो भने उस्तै तनाव, के गर्ने।
होइन कति बिहानै है गोठमा बिताउने हो र भनेको बुढा,
हेर न यी नलहरू एकतिरको सुकेछ, एकतिरको पुरै गल्या जस्तो भएको छ। यसलाई उल्टाइदिने भने ठ्याक्क मजाले सुक्छ के।
जति गरे नि त्यस्तै हो क्या यो।
के भयो त अनि, किन आएको त नि यहाँ?
टाउको दुखेर बलक बलक गरेछ तिम्रो आमा कराएर मलाई उहाँ बस्न खप्न दिन्निन्।
के भयो किन कराउनु भयो त आमा?
मैले चुरा लाएँ रे, मैले पोते लाएँ रे, उनलाई ल्याइदिएनौँ रे, उनलाई ल्याइदिन पर्थ्यो रे, हामीले हेला गऱ्यौँ रे।
हुन त ल्याइदिनु त पर्थ्यो के रे, बिर्सिहाल्ने छ अब के
किन नल्याइदिएको त अनि? त्यत्रो पैसा दिएको अस्ति घर खर्चको, त्यत्रो पैसा ल्याइदिएको अस्ति घर खर्चको लागि, अहिले छैन भन्छन्।
बिर्से के, आमालाई गर्नुहुन्छ भन्ने यादै भएन भने।
मासुलाम ल्याउन खाम भन्दा
कहाँ के गर्नुभयो अरू त सोधेनौ?
के थाहा त के गरे अब। हिँड गएर कुरा गर।
आ हुन्थ्यो कि अब त्यही अलिअलि पैसा त अब यताउति
के अलिअलि त्यत्रो 15-15 हजार अलिअलि हुन्छ?
चिया नास्ता खा होला नि, के गरे होला नि, लेनदेन थियो होला आमाको पनि।
चिया नास्ता के खाने लेनदेन केही थिएन। हिँड
यहाँ गोबर सट्टर गर्न सहजै
भयो के मागन पैसा के गर्यौ? हिसाब त चाहियो नि त, लेनदेन भयो नि, कसलाई लिए कसलाई तिरे थाहा त हुन पर्यो नि त।
हुन देऊ के, छोड्दै जाऊ न भने अब तिमी गएर रेस्ट गर।
हुन्न कि हिँड्नु, रिस उठ्छ।
के गर्ने हो र तिमीलाई पैसा फेरि?
मासु ल्याएर खाने
कस्तो लाजमानो कुरा गर्छौ, यस्तो हरियो पोते हरियो चुरा लगाएको छौ। साउन मासमा सबै दुनियाँले गाउँ छिमेकमा पनि मासु खाएर यिनीहरूको घर त भन्दाखेरि नराम्रो लाग्छ मान्छे।
केही नराम्रो लाग्दैन। तिम्रो छोरछोरी भोलि रियाले हुन्छ नै, म साँच्चीकैको पाहुनी रहेछु भने।
त्यस्तो होइन के, पाउने नहुने कुरा नगर के, पाउने हुन्नौ तिमी।
हिँड के, किन नहुने हो र?
छैन
किन अपरेसन गरेर आऊ र तिमीले?
त्यस्तो होइन, पाउने भए होइनौ, पुरा नचाहिने कुराहरू नगर।
हिँड, आमालाई कुरा गरौँ कि हिँड।
जाऊ कि मसँग पैसा छैन।
तिमीसँग छैन त नि, आमाले त्यत्रो 15,000 के गर्यो?
आमाले कहाँ दिन्छन् त नि, छैन भनेपछि भोलि चुरा सुरा ल्याइदिउँला। आमाको नि मनै हो के रे, अब भोलि गएर चुरा सुरा ल्याइदिउँला। तिमी फेरि किन आत्ते खाउ त नि?
आऊ आत्तिन्छु नि।
कति टेन्सन गराएको यो मान्छेले, गोठमा काम गर्नु छँदैछ।
कि मासु चाहियो कि मसरुम?
मासु सासु त खाने होइन के,
त्यसो भए पनिर लिएर आउनु त जाऊ।
बरु फलफुल सलफुल यताउति खाएर बस्ने। यो साउन महिनाभरि
मलाई सन्चो भएन कि म यस्तो टाउकोमा यो फेतो बाँधेर हिँड्ने मान्छे हो म। सन्चो नहुँदा नि यसको खालले सुख दिन्न मलाई।
आराम गर्ने त, औषधि खाने त, अनि मासु खाएर सन्चो हुन्छ टाउको दुखेको?
हुन्छ हिँड, खुरुक्क मासु खान पर्यो।
अचम्म रहेछ मान्छेले। टाउको दुख्यो भने प्रेसरले दुख्छ कि त आँखाको कारणले दुख्छ कि त अब केही
केहीको कारणले होइन कि तिम्रो आमाले आँखा लाएर हो मलाई बोक्सा लाएर।
अरू नै केही कारणले दुख्छ।
होइन
औषधि पो खाने हो त, मासु खाएर नि टाउको दुखेको सन्चो हुन्छ?
सन्चो हुन्छ। त्यसो भए पनिर लिएर आउने, पनिर।
तिमीलाई त खानाको बिरामी पो पराएर छौ।
अँ म त खानाको खान पाएन कि खानेको बिरामी परेको।
त्यस्तै कुरा त गर्छौ त, अनि के लिएर आइज के लिएर आइज, पैसा हुनु पर्यो नि भने।
काम चाहिँ उसको घर दुनियाँ भाती गर्नु छ, परान लाग्ने चिज खान नपाएपछि बिरामी त भइन्छ त के अरे नि, ढलिन्छ यहाँ,
यत्रो मलाई पिट्न खोज्ने त बल लाग्दो रहेछ त परान त फेरि।
रिस्यासी लाग्छ नि।
हो त्यस्तै रिसेर काम गर नि त, अनि झमाझम गरेर ल हिँड।
कुरा गर्ने के आउनु?
कति टेन्सन दिएको यो मान्छेले।
त्यत्रो 15,000 के गरेर पैसा छैन भने हन्।
अब होला नि यताउति गरे होला नि, उनको आफ्नो व्यवहार होला। अब आमालाई फेरि दिने पनि त्यस्तै हुन्छ। अब छोडिदेऊ न यार, उनको व्यवहार आफै चलाइरहन्।
अनि घर चाहिँ हामी के गुन्द्रुक उमालेर खाने एक महिनाभरि? पैसाको हिसाब त हुन पर्यो त।
कस्तो मान्छे रहेछ नि,
बुढाबुढी मान्छे अब घर खर्च गर्छन् भनेर दिएको पैसा टुङ्गो न बुङ्गोमा खर्च गरेपछि त रिस उठ्दैन मान्छेलाई?
टुङ्गो लागेकै होला नि उनको हिसाबले।
धेरै बोल्न नपार है, मलाई रिस उठ्छ।
कति दिमाग खराब गराएको, तिम्रो आफ्नो नि दिमाग खराब, अर्काको नि दिमाग खराब नगराइदेऊ न।
जाऊ के, जाऊ के जुठो जाऊ, बस्नु हुँदैन के,
डार्लिङ, म त जानै मन लागेको छैन तिमीलाई छोडेर।
जाऊ के, जाऊ भने जुठो जाऊ के, जाऊ
यहाँ बस न बस।
बस्छ न भन न,
डार्लिङ, त्यसो नभन के, म जान्न के, जान्न।
जाऊ क्या जाऊ, अब भयो क्या, जाऊ भयो जाऊ।
तिमीलाई छोडेर त म त जानै मन लाग्दैन डार्लिङ।
यस्तो भनेर हुँदैन के, अहिले अरूले देख्यो भनेदेखि यत्रो बेर बसिहाल्यो त नि, जाऊ न।
म त हेर डार्लिङ, तिमीलाई त झल झल दिइहालेँ।
चिया पनि खुवाएँ, खाजा पनि खुवाएँ, झन् जाऊ क्या जाऊ।
ए तिम्रो पैसा हुनुको कारण त यो पो रहेछ होइन? यो चुच्ची बुढा कहाँ भएको छ? बुढा
बुहारी छोड्दे छोड्दे, त्यही पैसा दिन भनेर कुरा गर्न आउनु भएको हो क्या, छोड्दे आइज।
डार्लिङ भनेको मैले सुनेन, पैसा दिएको त्यसलाई,
त्यही पैसा मैले अलिअलि लिनु छ क्या, धेरै त होइन।
त्यही भएर पो घर खर्च गर्नु दिएको त्यत्रो 15,000 रुपियाँ हुँदा हुँदै नि 1 रुपियाँ नभएको होइन?
होइन, अस्ति त्यहाँ उहाँको के भैँसी बिरामी भएर गाई अनि औषधि किन्न भनेर लानु भएको हो।
ए बुढा त्यही टोइलेटको खाल्टोभित्र पस्यौ क्या, आऊ छिटो।
कति कराउँछ फेरि, के केले भए जस्तो हावा र काबा गर्नुपर्छ भने तँलाई।
किन नगराउने त? पैसा खुरुक्क 15,000 लिऊ, 1 रुपियाँ तलमाथि नगरी ल्याऊ।
के भयो, किन बौला छौ फेरि, किन चिच्चाको चिच्चै छौ?
15,000 त कहाँ थियो र नि?
घर खर्च गर्ने 15 जुठे आएर तिम्रो आमालाई चुप्पा खाएर ग।
के भयो,
फेरि होइन होइन होइन, कहाँ खानु नि, खाएको छैन।
के नचाहिने कुरा गर्छौ? हो आमा,
डार्लिङ रे जुठेले भर्खरै भएको मैले सास र बाससँग सोध्न खोजेको, यस्तो गरेको निस्को।
यस्तो कहाँ अब के अर्थकै भने हो यसले डार्लिङ भने सुनिरे।
के पागल पागल कुरा गर?
अब त्यो त्यही पनि त्यो बुढालाई डार्लिङ भन्न आउन पनि पर्यो।
के हो जुठे आथे र यहाँ? होइन यहाँ आथे कि नै?
खानु न, आउन त मैले पैसा फिर्ता ल्याइदिनु है भनेको थिएँ, अब अनि 2-4 दिनपछि ल्याइदिउँला है, अहिले छैन भनेर भनेर गएका हुन् क्या,
पैसा दिएको त रहेछ नि।
अनि किन बोलाउँछौ त नि?
त्यो केही पनि होइन।
किन के को पैसाको व्यवहार चलाखाउ त नि तिमीसँग फेरि?
होइन, अलिअलि अस्ति गाई बिरामी भयो भनेर सापाटी त दिनु पर्यो त, अल्लो घर छरछिमेकी भएपछि अब सरसापट दिन पर्दैन भने छोरा त पनि बुझ्दैनस् क्या कुरा।
मलाई एक छ्याक पनिर ल्याएर खुवाउन नसक्ने जुठेलाई लगाएर ऋण दिने होइन?
के के हो के के हो तिमीहरू पनि के दिमाग खराब हुन्छ भने।
छिटो ल्याऊ मलाई पैसा।
नकर है नकर धेरै।
पनिर ल्याउन 1000 रुपियाँ ल्याऊ के?
छ भने देऊ न त आमा, छ भने देऊ न त, जत्रै खानु मन लाग्यो के
अहिले नै फेरि के को पनिर खानु पर्यो त? पख भोलि खालिस् नि त।
छैन के यिनीसँग त्यत्रो 15,000 सबै त जुठेलाई देखिन् के बुढा।
अस्तिको रासन पानी पनि ल्यायो क्या, 15,000 त देखाइन देखाइन, कहाँ दिनु नि?
हो र आमा? त्यसरी आफ्नो घरमा रासन पानी केही नहुँदा नहुँदै 15,000 चाहिँ जति दिएछ उति पुरै,
देखाइन मैले 9,900 दियो, 15,000 चाहिँ देखाएँ।
अनि बाँकी के गर्यौ त?
बाँकी त तिमीहरूलाई खर्च सामान ल्याएको नै गर्नुपर्छ। अब के के गर्ने भन्ने हो र मैले त्यो लेखेर राखेको छैन क्यारे मैले।
त्यत्रो 9-9 हजार चाहिँ किन, 10-10 हजार चाहिँ किन दिनु पर्थ्यो त?
कुन के को आधारमा दियो?
मान्छेको गाई नै मर्न आँटेपछि समस्या परेपछि त दिनुपर्छ।
मरे थियो र तिम्रो गाई चाहिँ मरो होला नि, जुठेको गाई मर्छ?
फेरि हेर हेर त हेर
त्यस्तो नगर्न आमालाई के गरे,
कमाएको जति लाएर कान्छो बाउलाई पोसेर सक।
फेरि के कस्तो कान्छु बाबु, कस्तो
कस्तो कान्छ भयो,
कहाँ किन किनिदिएको त जुठेलाई?
कान्छु?
नचाहिने कुरा नगर है।
यसको त खालि यस्तै आँखा लाउने बानी क्या, यसको कोहीसँग बोल्नु हुँदैन।
कहिलेसम्म दिन्छु भने खान त नि ती बाले
अब
म गएर भुतालेर त्यो बुढोलाई पिटेर मागेर लिएर आउँछु,
काकाले।
दुई चार दिनमा
त्यसलाई मार्छु मैले,
भयो भन्थ्यो
पर्दैन क्या, पर्दैन, दिन्छन् क्या, त्यस्तो नगर क्या नगर। साह्रै नै बेइज्जत आफ्नो घरको गाउँले थाहा पाए के भन्ला, हल्ला र खल्ला गर्नु।
गाउँले जोड्छु म त्यो बुढोलाई,
फेरि हेर्न
समाज जोडेर यो बुढोले हाम्रो पैसा लग किन लगो, मेरो सासूले के को आधारमा यसलाई पैसा।
जुठे काकाले कहिलेसम्म दिन्छु भने खान त नि।
चुप लाएर बस, लग्यो भनेदेखि ले प्रमाण भन्यो भने झन् के गर्छेस्
तिमी तिम्रो छैन छुच्नु न,
त? मेरो थुतुनो त मैले मागिहालेको छु त, तँलाई के बाठी हुनु पर्यो?
ए आमा,
तैँले पनि लगेको छिस् मसँग भनेर भन्यो भने उल्टै के गर्छस्?
छोराको अगाडि लाज शर्म केही छैन होइन?
आमा,
फुक्क
अब सर सापाटी दिन के को लाज भन् त?
कुरा नबनाऊ धेरै।
ए आमा,
मैले के के नै गरेको जस्तो के यहाँ।
आमा काकाले कहिलेसम्म दिन्छु भने खान त नि जुठे काकाले।
दुई चार दिनमा दिने रे, पिर नगर के, दिन्छन् क्या दिन्छ।
आफ्नो जे
त्यस्तो खाने खाले मान्छे होइन क्या, सोझो छ क्या धेरै।
अब ऊ चाहिँ मासु चाहियो कि त
अनि त्यो बोल्न नि राम्ररी आउँदैन बिचरा, ऊ फेरि के के भने रे के के गरे रे भन्छ। अब के,
त्यही त सोझो छ बिचरा, तिम्रो बाउलाई त कहिल्यै बिचरा भन्दिन नि त। तिम्रो बाउ त लापत्ता हुँदा नि त मुर्दार भन्दै सराप्छ नि त, त्यो जुठे चाहिँ बिचरा कसरी भो?
अब त्यसले त सुख कहिले दिएको होइन, मान्छे लापत्ता होस् कि मरोस् कि बाँचोस्, सब बिर्सिसकेँ क्या मैले। त्यो बिर्सिया कुरा नसम्झ, अब बिर्सिसकेँ।
ती
अब
के कुरा गर्ने अब?
केही नभन, तिम्रो आमालाई पुजेर राख, मलाई पनिर लिएर आयो नि न त भने तिमीले चाहिँ खान्छौ। संस्कार नभएको घर, आमा केटो लिएर हिँड्ने, छोरो नाति खेलाउने बेलामा
कहाँ चाहिँ गएको छु ओइ म केटो लिएर
त भित्र जाऊ, भित्र जाऊ,
घरै ल्याउँछ त किन कहाँ जान पर्यो?
कहाँ गएको छु?
नकरा भित्र जाऊ त तिमी।
साह्रै
के सिक्ने मैले, के
म
बेइज्जत गर्नु
संस्कार सिक्ने?
कुरा गर्छु क्या आमासँग, म कुरा गर्छु क्या त्यो पहिला भित्र जाऊ,
म पनि लिएर आमा अर्को, मैले के संस्कार सिकामा?
नरिसेर भित्र जाऊ न, म कुरा गर्छु आमालाई।
होइन भने भोलिबाट मैले लिएर आएर राख्छु, मैले नपाउने हो र।
लिएर आइज नि त, बाहिर बाहिर कति घुमाएर हिँड्छस्, लाज नभए कि
के हो क्या आमा, के हो तरिका, के हो?
केही पनि गरेको छैन क्या त्यो, केही गरेको छैन, केही होइन।
अनि त्यो जुठे काकालाई त्यत्रो 10-10 हजार चाहिँ किन दिनु पर्थ्यो त?
त्यो चाहिँ अब तिल जत्रो यत्रो कुरालाई चाहिँ पहाड जत्रो बनाउने क्या, यसको बानी नै यस्तै हो।
गाई बिरामी भए पनि 4-5 हजार दिन पर्थ्यो। आफ्नो घरको रासन पानी नपुग्ने गरी, केही नपुग्ने गरी, घर खर्चै नचल्ने गरी त्यत्रो 10-10 हजार दिन पर्थ्यो।
अब मर्नै आँटेको छ गाई भनेर भने अब दिनु परेन त भनेको है।
अनि के हो उसले त अनि यहीँ जुठे यहीँ ल्याएर राखेको थियो तेरो आमाले I love you के के भन भन गरे भन्छ।
होइन क्या भने छैन भने छैन, के को भन्ने, के को I love you भन्न
डार्लिङ के भन्थ्यो त?
भने छैन है भने त्यसको कुरा नसुन है छोरा, तँ पनि तँ त कुरा बुझ्छस् नि।
हेर्नु है आमा, मेरो बाउ अब बाहिर गए जे गरे, हिजोको दिनमा बाउले राम्रो गरे कि नराम्रो गरे कि मलाई थाहा छैन। मैले अब हुर्किसकेपछि तपाईँलाई आजसम्म कत्रो इज्जतले राखेको छ मेरो श्रीमतीले, अब इज्जत गर त्यसलाई, आमाको मुख नफर्का भनेर मैले बारम्बार भनिरहेको हुन्छु। अब तपाईँले चाहिँ यसरी चाहिँ बेइज्जती काम गरेर भोलि मेरो श्रीमतीको नजरमा म पनि गिर्ने तपाईँ पनि गिर्ने वातावरण गराउनु भयो भने फेरि मलाई राम्रो हुने छैन नि।
कहाँ त्यस्तो गर्छु म? गर्दै गर्दिनँ कि विश्वास लाग्दैन र आमाको तँलाई? कहाँ गर्छु त्यस्तो?
विश्वास लाग्छ भनौँ कि नलाग्छ भनौँ, अब त्यत्रो त्यत्रो पैसा लगेर अर्कालाई दिनुहुने रहेछ, न सोर सल्लाह छ न केही छ, यसो सल्लाह गर्नु
तेरो बुढीको कुरा सुन्छस् क्या तँ पनि? खालि बुढीको कुरा सुन्ने अनि त्यो हरियो चुरा तेरो बुढीलाई मात्रै किनिदिने हो त, आमालाई पनि त किनिदिनु पर्यो।
हो। त्यही त त्यो हरियो चुरा ल्याउने बेला मैले बिर्सिहालेछु, म भोलि गएर ल्याइदिन्छु त भनेछु त। हरियो चुरा पोटे ल्याइदिउँला म तपाईँलाई,
तँ पनि आफ्नै बुढीको पक्ष लिन्छस् क्या सबै कुरा? बुढीले भने चाहिँ सबै कुरा हो, मैले भनेको कुरा केही विश्वासै गर्दैनस्।
पक्ष लिएको होइन। आमासँग मुख मुखै नलाग, केही नबोल, आमाले भनेको कुरा मान त भनिरहेको छु त। उसले भन्छ त फेरि तेरै आमाले तेरो कान्छोबा ल्याइदिनु ला अनि त्यही संस्कार सिक्यो भने भोलि म पनि लिएर आउँछु पो भन्छ त।
भोलि तपाईँले गलत काम गरेको देखेपछि उसले के सिक्छ त?
होइन क्या, होइन त्यस्तो
अनि सिक्न नि भोलि बुहारीलाई अनि त यस्तो गरिस्, मेरो छोरालाई घात गरिस् भनेर कसरी भन्न सक्नुहुन्छ ल भन्नु त?
होइन क्या, होइन भनेको त्यस्तो बाबा नि त। एउटा के गर्नु, यो आइमै मान्छे भएपछि त के गर्ने, आफ्नो बुढो लापत्ता भएपछि यस्तै गरी हेप्ने, कोहीसँग बोले पनि देख्न नहुने रहेछ, राम्रो बोले पनि नराम्रो सुन्दा रहेछन्।
बोले पनि देख्न नहुने होइन कि, बोले पनि व्यवहारिक कुरा गर्नु पर्यो।
अब म छोरा मान्छेसित बोल्दै नबोलिकन त कसरी जीविका जान्छ त है, कसरी चल्छ त?
नबोल्नु भनेको छु र मैले। पैसाको लेनदेन गर्दाखेरि त परिवारमा त यसो सल्लाह हुनुपर्छ। मलाई भयो भने सोधे भए हुन्थ्यो एकचोटि, 4-5 दिनमा दिन्छु भने भन्नु आयो, फेरि दिएनन् भने अनि फेरि
हुन्थ्यो हुन त। अब म अर्कोचोटिदेखि चाहिँ सोध्छु क्या, जसलाई दिनु पऱ्यो नि।
कान्छो बाउ ल्याउने सल्लाह सिक्दिएको भने चामल के लाउने, भात घिट्ने होला त कि भोकै थेचारिने हो र? यिनलाई त पोइको मुख हेरेर पुयो होला।
हेर
के चामल लेखेको आमा तपाईँले यस्तो? अनि फेरि यो चिउरा मिसिएको हो कि के हो यस्तो?
पैसा जति लएर जुठेलाई दिँदा ठिकै छ, अब कहाँ पण्डितको
10-10 हजार दुनियाँलाई दिएर अनि यस्तो चामल के कहाँबाट उठाएर लिएर आउनुभएको यस्तो?
जुठेले ल्याइदियो होला नि, जुठेले जुठो सोरेर ल्याइदिएको दुनियाँको होइन?
चुप लाग, धेरै बोलेपछि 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 एउटै कुरा के
मैले परमार भेट्टाएको दिन त तिमीलाई घर नघाटको बनाइन भने त देखाउला, म तिम्रो बुहारी होइन के पो हुन्छु।
ल ल, मैले त्यस्तो घर नघाटकै हुने के पनि गरेको छैन।
थाहा हुन्छ।
हुन त तँ त हेपेर पनि गर्छिस् होइन त, धेरै जानेकी छ यसले त।
इज्जत जाने काम नहोस् के अरे आमा। अब यो बुढेसकालसम्म दुनियाँ गर्नुभयो, पाल्नुभयो, ताल्नुभयो, दुःख पाउनुभयो, सङ्घर्ष गर्नुभयो, हिजोको दिनमा इत्ता गाह्रा गरेर ढुङ्गा बोकेर छोरालाई हुर्काउनु भयो, यत्रो गराउनु भयो, पढाउनु भयो, सबै गराउनु भयो। अब मैले कमाउनु भइसकेको छु, ल्याएर पैसा पनि दिएकै छु। सबै कुराहरू गर्दा गर्दै पनि तपाईँले फेरि गुखानु भयो भने फेरि राम्रो हुने छैन
गर्दिनँ क्या, गर्दिनँ बाबु, गर्दिनँ, त्यो नसोच।
भन्ने के? अब आमालाई अब अरू कुरा त्योभन्दा बढी भन्ने कुरो भएन।
तैँले त्यस्तो सपनासम्म पनि चिताउनु पर्दैन छोरा, त्यो हुँदैन।
होइन, त्यो त मैले चिताएको नि थिएन, चिताउँदा नि चिताउँदैन, तर तपाईँले घरको यस्तो रासन, यस्तो घिन मर्ने चामल, चिउरा मिसिएको, दुनियाँ मिसिएको चामल ल्याएर झारो तार्न ल्याए जस्तो गर्ने, बाहिरी बाहिरी मान्छेलाई चाहिँ 10-10 हजार दिँदाखेरि त मान्छेलाई शङ्का हुन्छ नि त आमा, राम्रो हुन्न नि त। जति नै आपत परे पनि तिनले
बाहिरी मान्छे नभन क्या, नजिकै हुन् क्या उनी पनि, बाहिरी नभन के, बाहिरको भन्न मिल्दैन के।
कस्तो नजिकको हुन्छन्, किन मिल्दैन? बाहिरी त हुन् त,
खासै बाहिरीको त होइन नि त है। छिमेकमा बसिसकेपछि त्यो बाहिरी, त्यो पराई मान्छे, त्यो अर्को मान्छे भन्न हुँदैन क्या, मिलेर बस्नुपर्छ सबैसित।
मिल्दा त के नराम्रो गरेको छैन, उनको छाक तार्दिने हामीले जिम्मा लिएखाइनौँ के अरे? अलिकति व्यवहारमा चाहिँ राम्रो होस् है आमा, म अरू जान्दैन।
त्यो भनेको त्यही बेला झस्स आइपुगेर मुन्टिन्छ क्या फेरि त्यही बेलामा। त्यो मुर्दारको बेहोरा देख्दाखेरि फेरि प्यात्थै दिए जस्तो लाग्छ। फेरि आफू पनि के गर्नु त अब, एउटा न एउटा बोयफ्रेन्ड नभए त बाँच्न सकिँदो रहेछ। जति बुढी भयो त्यति नै साथी खोज्दो रहेछ मनले। त्यही बेला आएर झस्स देखिहालेँ। अब यो बुहारीले देख्यो भने त होइन, के चाहिँ गर्ने होला, उपाय त लाउनु पऱ्यो त। अब पैसा लिन छ भने भनिहालेँ, अब छैन भनौँ भने पैसा लेखिले भन्छ यिनीहरूले। के चाहिँ उपाय लाउनु त अब यो पठेमै? कसरी यो पैसा उठाउन पाएदेखि त म छोडिदिन्थेँ कि बरु जस्तो लाग्छ। छोड्न त के सक्थेँ है, फेरि आफू पनि फसिसकेको छु नि त्यो बाटा त्योसित त। अब दिउँसै भित्रभित्र लगाएको छु, राखेको छु।
जानु पर्यो। मेरो बुढी बुढी नै हो, बुढी भने बुढी नै हो, जीवन साथी हो सदाको लागि। साह्रै मलाई केही ल्याइदिएन भनेर मलाई गुनगुनाउँछ, रिस मात्रै गर्छ, ल्याइदिएन भन्छ। ए आज मेरो बुढीको लागि आहा दही ल्याइदिएको छु, बिस्कुट ल्याइदिएको छु, हरियो पोते ल्याइदिएको छु, हरियो चुरा ल्याइदिएको छु। जान्छु आफ्नै बुढी भाटामा, म कहीँ पनि जान्न। बुढी भने बुढी नै हो। बुढीले मै त्यस्तो नि, त्यो बुढीले त्यति माया गर्दाखेरि मै आफू बटारेर ठुल्ठुलो सुरु गरेँ। अब गएर फगाउनु पर्यो, माया भन्नु पर्यो, पुतली भन्नु पर्यो। अब जे भए पनि अब आफ्नै मानिससँग गएर अब मायै गर्नु पर्यो। अब माया गर्यो सानी, जाने कि नजाने। ए सानी कमल हो, आऊ न, आऊ कि आऊ है।
के के ल्याइदिनु भएछ?
ए तिम्रो लागि आएर यो दही,
खै खै यो चाहिँ के हो? दही त चिने यो। खै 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 यहाँ बसेर हेर्छु म।
तिम्रो लागि मैले के के ल्याएको छु माया।
हो र
कमल हो, हेर त राम्रोसँग, म त यति ल्याउँछु क्या, ल्याउँछु।
सुनै छै क्या हो?
तिमीले जे जे भनेको थियौ नि त्यही त्यही ल्याएछु। ल हेर यहाँ,
चुरा कति धेरै चुरा।
खोइ यहाँ ल्याऊ, खोइ म लगाइदिन्छु।
पोते नि ल्याइदिनु भएछ। पोते पोते त लाउनु हुँदैन होला।
किन किन
अनि मेरो पहिले लापत्ता भइरह के लगाइरहनु भनेर क्या अहिले नि लागेन।
म छु त, म हुँदा के हुँदा लाउनुहुन्छ?
ए हुँदैन हुँदैन हुँदैन।
ए
खै तपाईँले फुटाइदिन्छ होला यो चुरा त। खै खै हेरौँ, म नै लाउँछु।
ल ल।
आज त त्यो बुहारीको त यति लाथी त्यसले त मलाई त कति धेरै ल्याइदिनु भएछ।
अनि मेरो सानी, मन परे मान्छेलाई सानी, पुतली, काली है हरेक हुन्छ नि।
पुतली हिजो तपाईँ गएपछि यहाँ कस्तो किचकिच गर्यो, पैसा माग माग भनेर मलाई छोरा बुहारीले नि।
कसले
मैले किन भने बुहारीले देखि त थाहा छैन र,
अनि यस्तो मन परेको मान्छेलाई त अलिकति कुरा घुमाएर यसो छल्नुपर्छ क्या।
जति घुमाउँदा नि पत्याउँछ र। पैसा माग माग भनेर छ, कसरी मिलाउनु भने त्यो चाहिँ पिर लगाइदा। तर यो चुरा लगाएपछि त मैले बिर्सिन्छु होला, टेन्सन सबै बिर्सिन्छु क्या चुरा देखेर फेरि।
त्यही त, पक्नु पक्नु, यहाँ पनि लगाइदिन्छु। ल ल ल ल। आहा पुतली, कमली, आमा त मेरो कमली। कमल हो, पोते लाउने कि नलाउने?
होइन होइन नलाउने नलाउने क्या कति
ल ल। आहा मेरो कमलाको हात हेर, बिरालु हात।
आमा के हो, के गरे यस्तो?
लाग्यो। चुरा लादेखिनुहोस् र
काकाले किन हातमा चुम्मा गर्नुभयो त नि? के गरे काका?
होइन मैले के नि गरेँ, के गरेँ त?
आमाको हातमा चुरा लगाइदिँदै हातमा यसरी गरेको मैले देखिनँ।
अनि चुरा उसैले लगाएको हो।
के हो तपाईँहरूको तरिका यो? के ल्याइदिएको यस्तो? यो के हो यस्तो? के हो?
धेर नगर है त पनि यता ल्या।
दिमाग खराब दुनियाँभरको सामान यो कसले ल्याइदिएको?
मैले लगाएको त छैन त,
मैले ल्याइदिएर आउँछु त भनेको थिएँ।
मैले लगाएको त छैन नि त। के यस्तो च्यातिदिएको त, यस्तो च्यातिन त हुँदैन त।
दिमाग खराब गर्छन् क्या यिनी? होइन तिमीहरूको सम्बन्ध के हो? यो कुरा क्लियर गर क्या जसरी भयो नि।
ल क्लियर सिलियर के गर्नु पर्दैन ला, दही कहाँ तल झन् दही देखिराखेँ फेरि हेर फेरि झन् खुसी त हो न अलिकति।
धेरै दिमाग खराब नगर, यसैले मैले फेरि मुख सुक्यो।
के
के हो तिमीहरूको यो चरित्र, यो चर्तिकला के हो? क्लियर कुरा गरेर आज म यो सहन सक्दैन म।
क्लियर सिलियर केही गर्नु परेको छैन, चुरा लगाइदियो हो, अरू केही पनि गरेको छैन। जा के को क्लियर के को ल गरेर के भयो त?
कस्तो चुरा लगाइदिए? हातमा चुम्मा किन गरे त?
ल गरे हो, ल के गर्छस्
मेरो बा हुँदा हुँदै किन यस्तो गर्छौ त नि तिमीले?
अब? तेरो बाउ खै त यहाँ अगाडि छन् त, कहाँ छ कहाँ छ?
अगाडि छैनन् त, एक न एक दिन त आउलान् नि। मर भन्ने कि खबर कि लास कि सास चाहियो?
त्यसो नभन् छोरा, मेरो मनमा पनि बुझ क्या। त्यो जहाँ अब विपत्ता भए मान्छे आउँछ भनेर कुरेर बस्नु त्यस्तो चाहिँ नभन् क्या।
कस्तो विपत्ता? तिमीले ग्यारेन्टी दिन्छौ विपत्ता भएको छन् भनेर?
त्यस्तो हराएको मान्छे क्या। अनि कहाँ छन् त त्यसो भएदेखि?
आउलान् नि एक न एक दिन फर्केर।
ल त्यो चाहिँ एक दिनको कुरा गर्ने होइन क्या। अब अहिले चुरा लाउनु परेछ,
तिमी यही काकासँग लागेर त दुनियाँ भाँडो मचाएर रहेछौ। त्यत्रो पैसाहरू कहाँ हाल्यौ घरको? नत्र भने तिमी के गर्ने हो? त्यही काकाको साथ लागेर जाऊ। मेरो अगाडि यसरी चाहिँ चरित्र नदेखाऊ।
चुप लाग गएँ भनेदेखि त फेरि यो झिटी झाम्टा सबै यो घर जति मेरो नाममा छ नि विचार गर्ने फेरि तेरो केही पनि नपाउलास् नि फेरि।
कस्तो तिम्रो नाममा छ? मेरो बाउको सम्पत्ति हो यो।
मैले मेरो नाममा सारिसकेँ, त्यो ठुलो कुरा नगर्ने मैले भन्दैछु नि।
सारिसक्यो। तिम्रो नाममा भएर हुन्छ? तिमी काकासँग लागिसकेपछि काकासँग कि त बिहे गरेर जाओ, तिमीहरू उ गरेर जाओ, नत्र नि यहाँ घरमा विचित्र हाल नगर।
कस्तो बिहे गरे? धेरै हल्ला गरिस् भनेदेखि फेरि गइदिउँला, चुप लाग मैले भन्दैछु नि फेरि।
यही कुरा मेरो श्रीमतीले देखेपछि के हुन्छ? मेरो श्रीमती त्यत्तिकै च्याउ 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 बोल्दिरहेछ भनेर मैले पहिला गलत देख्थेँ, तर तिमी नै गल्ती रहेछौ क्या आमा।
यति चुरा लगाइदिया देखेको मर्नै खोज्छ क्या।
चुरा लगाइदिएको देखेको
जब चुरा लगाइदिए हो तेरो बुढीसित पनि काका हुन्, पल्लो घरको फर्केर आउँछन्, त्यस्तो कुरा माइन्ड नगर बुढी भनेर तैँले सम्झाउनु पर्ने ठाउँमा त उल्टै चाहिँ मलाई थर्काउँछस् भनेदेखि त म पनि किन डराउनु, डराउँदिनँ के अरे म?
लाउन पार्थेनौ चुरा? कस्तो बढी भएको के तिमी?
होइन हामीले केही गरेको छैन, हामी आएर बसेको मात्रै हो।
यति चुरा लाउन पार्थेनौ? निकाल फुटालेर फालिदेऊ त्यो चुरा।
कहाँ फुटाउने हो?
त्यस्तो नि गर्न हुन्छ त?
त्यसो भए ती काकासँगै जाऊ।
सिन्दुर त लाएको छैन त है,
सिन्दुर त लाखेन। किन चरित्रहीन काम गर्छौ त नि? हातमा चुम्मा किन गरे तिमीले?
पोते पनि लाएको छ।
किन चुम्मा गरे हातमा?
के हुन्छ त त्यति? अब राम्रो लाग्यो चुराले गरे हो क्या, मलाई होइन चुरालाई गरे।
सुरालाई गरे। मलाई त बौलाउने गरायौ के तिमीले आमा?
हेर त तेरो आमालाई कति सोहा।
दिमाग खराब नगर है तिमीले। के गर्ने होला के? यो घरमा तिमीहरू बस्न पाउँदैनौ, जाऊ निस्क।
ओए फेरि ब्याग धेरै कुरा नगर्ने, फेरि मैले भन्दैछु नि।
यो घरमा म ताला लगाउँछु।
ताला लगाएर के भयो त? कागजपत्र मेरो हातमा छ नि, फेरि
कागजपत्र भएर हुन्न, तिमीलाई त मुद्दा हाल्छु मैले।
मैले मुद्दा हालिदिन्छु फेरि, घर निकाला गर आमालाई भनेर।
हाल न हाल। तिम्रो यो चरित्र मैले आजसम्म थाहा पाएको थिएन, तिमीलाई राम्रै गरेको थिएँ मैले। झन् यसो नगर है आमा, यसो नगर भनेर भन्दा भन्दै तिमीले दुनियाँ भरको हरकत गर्यौ होइन?
के चाहिँ हरकत गरेर देख्यो त? बाहिर दिउँसो गुन्द्रीमा एउटै गुन्द्रीमा बस्या होला, अरू के चाहिँ गरेर देखिन्छ?
तिम्रो हातमा चाहिँ तिमीले किन चुम्मा खायो के?
त्यति जाबो चुम्मा गर्दा पनि के हातमा हो, गालामा त गरे होइन, हातमा त गरे होला।
चुम्मा गर्न त्यति जाबो भयो चुम्मा भनेको?
त्यति जाबो नै हो क्या अहिलेको जमानामा, जब हातमा चुम्मा गरे मान्छेहरूले कति कति किस गर्छ विदेशतिर।
अहिलेको जमानामा तिमी अहिलेको जमानाको मान्छे हौ। मेरो बाउ जिउँदै हुँदा हुँदै मरेछ भन्ने काजक्रिया त गरेको छैनौ नि। मेरो बाउको नामको सिन्दुर लगाएर, मेरो बाउको गुन्ने चोलो लगाएर, मेरो बाउको सम्पत्ति, बाउबाजेको सम्पत्तिमा पसेर तिमीले दुनियाँ लोग्ने मान्छे ल्याएर यसरी विचित्र हाल देखाउने?
तैँले चाहिँ के गरेछस् र यो उमेर भएर? तँलाई बस्ने इच्छा छैन भनेदेखि तेरो सोहनी लिएर जा के अरे?
जे पाए त्यही नबोल्नु है, मेरो बाउबाजेको सम्पत्ति हो यो।
के को बाउबाजे? तेरो बाउबाजेले बनाइदिया हो यो घर?
कसले बनायो त?
मैले कति दुःख गरेर मैले बनाएको हो यो। तेरो केही पनि छैन यहाँ। ठुलो कुरा गरिस् भनेदेखि निस्किनु।
तपाईँ पहिले जाने भएपछि जानु न त खुरुक्क।
म पहिला जाने होइन, यहीँ राख्छु बरु, विचार गर क्या।
राख्छु।
पहिला त जाँदै जान्न म त यो घर छोडेर।
त्यस्तो मिल्दैन है आमा।
मैले पाएको छोराले मैले बनाएको घरबाट मलाई नि निकाल्ने भने कहाँ छ?
कस्तो बेइज्जती मान्छे हो, मेरो घरबार बिग्रेको देख्न चाहन्छौ तिमी?
मेरो अधिकार हुँदैन यहाँ बस्ने।
तिम्रो बुहारीले भोलि त्यस्तै गर्यो भने तिमी देख्न चाहन्छौ?
तँलाई बुढी छोड भनेको छैन क्यारे?
बुढी छोड।
अनि किन त पनि बाउ जस्तै गरेर, तँलाई नि बाउ जस्तै गरेर विपत्ता भएर हराउन मन लागेको छ कि त?
कस्तो तिम्रो दिमाग के भएको के?
मेरो बुढीले नि यस्तै गर्छ कि भन्ने कुरा।
म गएपछि, म मरेपछि तिमी खुसी हुने होला होइन?
अनि त्यस्तै कुरा गर्छस् त के गर्ने?
बस बस, यही काकालाई लिएर यही घरमा बस। तिमी कसरी बस्दो रहेछौ? म मरे नि मर्छु, जेसुकै गर्छु, मलाई खोजी नगरे।
जसरी बस्छु म। थर्काएको क्या थर्काएको, ऊ साँचो लगाएर गएको छ, ताला फुटाएर भए पनि बस्ने हो, नडराउनु कि थर्र काम यहाँ म छैन।
किन डराउनु भने?
तपाईँलाई डराउनु पर्छ त्यस्तो सरले?
यति राम्री
थर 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 कामेर चुक्क नबोलिकन अँध्यारो भएर गरेर बस्नु भएको छ त।
कमेली भएपछि भइहाल्छ नि पुतली।
म भए भए डर मान्नु पर्दैन क्या यस्ता जाबालाई म त तलाइहाल्छु एक मिनट।
म पनि ढुक्करी बसेको छु नि, यहीँ बसेको छु नि। डर लाग्यो त म भागिहाल्थेँ नि।
उसको बुढीलाई लिएर जान्छ, पिरै गर्नु पर्दैन।
त्यही त
अब त
पुतली,
बेला बेलामा तपाईँ नआएर यस्तो चुराहरू नल्याइदिएर भेट्न नआएर चाहिँ मलाई रिस उठ्या हो होइन? तपाईँ यसरी आइरहेपछि त मलाई त त्यो रिसै उठ्दैन नि। यिनीहरू चाहिँ अब त को हुन् र? हिजो मैले लिएर आएको, मैले पाएको छोरा, के को पिर मलाई
तिमी भएपछि त पुतली म त ढुक्क भएर बस्छु नि त।
बस्न परिहाल्यो नि त। जाने नै होइन, अब सधैँ यहीँ बस्ने हो हामी। यो घरको ताला फुटाउने हो, एकछिनपछि फर्केर आउँछ त्यही पनि त्यो साँचो लिएर। आमा कति बाहिर बस्ने हो र, जाडो हुन्छ, बुढाबुढी मान्छे भन्छ, आइहाल्छ नि। माया गर्ने नै खाले हो छोरा, अनि बुहारीले बटार्छ कि
छोरा त अलि अलिक कडा जस्तो रहेछ,
त्यो बुहारीले हो क्या त्यस्तो बना।
बुद्धिको कडा होइन कि?
अलिअलि अलिअलि त कडा त भर्नु पऱ्यो नि त, मेरै छोरा हो क्या अरे, अलिअलि कडा त भइहाल्छ नि।
बुद्धिको कडा रहन्छ, खालि रिसको मात्रै रहेछ क्या कडा।
म पनि त कडै छु नि, रिस उठ्यो भने कस्तो छु थाहा छैन र?
भए पनि तिमी स्वाभिमानी छौ नि त, अलि राम्रो छ क्या। यता हेर त एकपल्ट, यता हेर्नु न।
हेरिरहेको छु नि। एउटा मान्छे आयो भने थरथर कामेर पल्लो छेउमा लुक्न जान्छ, के गर्नु, डर छेरुवा मान्छे साह्रै नि तपाईँ कात्थर हो है मान्छे।
काठा होइन, अलिकति केही कुरा त बुझ्नुपर्छ क्या आफूले पनि। त्यही भएर के भन्दो रहेछ कसो भन्नु।
त्यो बुझ्न थाल्यो भने त यहाँ त बोल्न पनि मिल्दैन। त्यो छोरा कुरा सुन्न थाल्यो भने, अरूले के के भन्छ भनेर बुझ्न थाल्यो भने त भित्रबाट बाहिरै ननिस्किकन एक्लै बस्नुपर्छ, कोही मान्छेसित पनि बोल्न हुँदैन। मान्छेहरू तपाईँलाई देख्यो भने आँखा यसरी छोप्नुपर्छ, मैले तपाईँले मलाई देख्यो भने आँखा छोप्नुपर्छ, त्यस्तो गर्नुपर्छ। यहाँ बुझ्न थाल्यो भने त बरु बुझ्दैन बुझेपछि आनन्द, मलाई त ढुक्कै छ।
ल ल
धेरै बुझ्न नखोज्नु क्या, त्यही भएर डरा तपाईँ धेरै बुझ्न खोजेर हो, मलाई डर लाग्दैन। यो घर सबै मेरो नाममा छ। त्यो चाहिँ अब तपाईँलाई 10,000 दियो भने हो, त्यो 10,000 तपाईँले अब तपाईँ नै मेरो भइसकेपछि है त्यो 10,000 कुरा गरेर नि भएन, हिसाब किताब पनि के गर्नु अब त।
त्यही त, त्यो
तपाईँ मेरो म तपाईँको, अब त्यो लिन दिनको कुरा अब हिसाब किताब बिर्सिने।
अब मान्छे
अब पुरानो लिन दिन तिर्न सरसापाट लगेको कुरा पनि अब हाम्रै हो भन्ने।
नि एका आफू आफू माया प्रेम भइसकेपछि त अब त्यो लिनदिनको कुरा त के गर्नु भने अब गर्नु पर्दैन, त्यो सानो कुरा हुन्छ क्या।
ए के गर्नु है, त्यो त नगर्ने। अब
अब घरै त अब तिम्रो नाममा रहेछ।
सबै मेरो कि खेतबारी पनि मेरै हो क्या, मैले सबै आफ्नो बनाएको छु।
ए त्यो छोरा
चान्चुने मान्छे हो र
त उफ्रिनु मात्रै कराउनु मात्रै, त्यही भएर अलिकति बुझ्नुपर्ने, खालि रिसको कडा मात्रै रहेछ, बुद्धिको कडा भए पो यसो सबै कुरा हुनुहुने।
यिनीहरूले यही गर्छन् भन्ने थाहा थियो आफूलाई। तपाईँले त धोका दिनुहुन्न नि पछि, फेरि यसरी अहिले राखिरहेको छु, भोलि त फेरि धोका त नदिनु नि।
धोका होइन, यता सुन्नु, म केही गर्दिनँ। धोका गरे पनि खानु दिँदैन, लाउनु नदिए पनि तिम्रो आँखाबाट आँसु नझरेपछि संसार उज्यालो हुन्छ। ल अलिकति पिर परे पनि आँखा झार्ने, अलिक वचन लाग्ने आँखा झार्ने।
अहिले मैले मेरै घर पहिलाको कोहीकै घर राखेको छु। अहिले तपाईँलाई सापटी भन्दै दिँदै खुसु खुसु हुन त यो चुरा त तपाईँले ल्याइदिया हो, तर पैसा त यहाँ मेरै परेको त्यो थाहा छ नि, हो कि होइन? मैले लिनु थियो नि त पैसा,
अब म त तिम्रो भइसकेँ, तिमी मेरो भइसकेपछि त लिनु दिनुको त अब त्यो सम्मै भयो के,
पैसा मेरै परेको हो। अनि यो भइसकेपछि त अब फेरि भोलि चाहिँ तपाईँले दायाँ बायाँ कुरा यता उता यस्तो उस्तो केही गर्न मिल्दैन।
केही गर्दिनँ। मैले भनिहालेँ नि, मान्छेहरू भन्छ एउटा सानो काममा ठुलो काममा म यस्तो भयो उस्तो भनेर सबभन्दा पिर पऱ्यो त आँखाबाट आँसु झर्छ नि।
म त आफ्नो छोरा बुहारीसित त नडराउने मान्छे, तपाईँले धोका दियो भने त तपाईँलाई त सिधै माथि पुर्याइदिन्छु।
आँखा दिन्न दिन्न ढुक्क भएर बस्नु, आरामसँग राख्छु। बरु के के चाहिन्छ कसो कसो चाहिन्छ मलाई भन्नु,
त्यो मैले तपाईँले आरामसँग राख्नै पर्दैन, म आफै आरामसँग बस्छु, मेरै घर बस्छु, म तपाईँ घर जाने होइन। फेरि तपाईँले मेरो घर बस्दा बस्दै म हुँदा हुँदै अरूलाई आँखा लाउने, अरूलाई यसरी हेर्ने, अरूसित बोल्ने, नजिक नजिक हुने, त्यस्तो गर्नु चाहिँ फेरि पाइँदैन। त्यही हो क्या कुरा, सम्झाएको क्या मैले, गर्नु हुँदैन भन्ने मलाई थाहा छ।
गर्दिनँ क्या गर्दिनँ। म पनि यता सुन, एउटा कुरा गर्छु होइन, हामी बुढाबुढी एका आफ्ना बुढीलाई के पनि भन्नु पर्दैन। ए बुढी त पनि गर, म पनि, यता सुन न, त पनि गर म पनि गर्छु, त पनि बस म पनि बस्ने, त पनि खा म पनि खाने।
ए बुढी नै भन्ने, बुढी अहिले नभन्ने क्या, त्यस्तो त्यस्तो त चाहिँ भन्नु हुँदैन क्या, मलाई चित्त दुख्छ।
शत्रुको जोरीको अगाडि,
तपाईँ तिमी चाहिँ भन्नुपर्छ क्या,
शत्रुको अगाडि खुसी भएर बसेपछि त इन्द्र बाबुको चन्द्रले पनि बुढाबुढी मिलिसकेपछि त कसैले के गर्न सक्दैन कि।
बुढाबुढी नै भन्ने।
के भन्नु त
हुन त हो है, अब चुरानी लगाइसक्यो, थाहा पाइहाल्यो। थाहा नपाइदिए भए यसो लुकी छिपी राखौँला 2-4 वर्ष भन्ने सुर थियो मलाई। अब छोरोले यहीँ आएर यहीँ चुप्प गरेकै देखेपछि त अब
अब सबै कुरा खुलाङ भइसक्यो।
जहिले जहिले थाहा पाए पनि थाहा पाउनै थियो, बेलैमा थाहा पाए ढुक्कै भएन जस्तो लाग्छ मलाई त, आनन्दै भयो।
त्यही त।
बुहारीले के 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 गरिरहन्थे, अब छोराले पनि देखेपछि त ढुक्कै भयो।
होइन यो घाँस काट्न आएको मान्छे सुन त, के भयो?
गाह्रो भयो कि मलाई, कति दिन भइसक्यो गाह्रो भयो भनेको।
के पनिर खान नपाएर?
धेरै मलाई एकदम प्रेसर हाई गराउने होइन है, मलाई रिस उठ्छ फेरि। तिमीहरूको खान नपाएको खाल होला नि, खान नपाएपछि बिरामी हुने।
मेरो यहाँ प्रेसर हाई कति भएको छ भन्ने कुरा तिमीलाई के थाहा?
बस तिमीहरूको खालको कहिले चाहिँ लो हुन्छ र?
त्यहाँ त्यो आमाले जुठेले तिमीले भनेको कुरा सत्य रहेछ,
मैले त थाहा पाएरै त भनेको नि, मेरो कुरा पत्ता न, मैले के गर्नु त अब?
जुठेले चुरा ल्याएर लगाइदिएर यसरी गरेको देखेँ मैले।
गर्छ आजबाट गरे र उहाँ सुत्ने उठ्ने जम्मै गरिसक्यो, त्यही चुप्पा खाएको तिमी चाहिँ।
लास्टै दिमाग खराब भयो। अझ ठुलो ठुलो कुरा गर्छ नि, त्यही घरमा राख्ने रे जुठेलाई त। अब आमाले
किन त जुठो चाहिँ आएर बस्छ अरे?
अब बस्छु भने जस्तै कुरा गरेका छन् के रे, दुई त मिलेर चुप्प लाएर बसेछ।
किन घरमा रात उसको घर पहिला गयो भयो नि।
मैले त जाऊ न त यहाँ घर छोडेर भनेको, जान्न, मेरो नाममा छ सबै सम्पत्ति, तिमीहरूलाई मैले घरबाट निकालिदिन नि सक्छु, हामी बस्छौँ, म बस्छु यहीँ, यही घरमा राखेर बस्छु, के गर्छस् भनेर ठुल्ठुलो कुरा गरिन्। म त बौलाउनु जस्तो दिमाग खराब भएर म अब फर्किन्न भनेर उ गरेको। म काठमाडौँतिर गएर कोठा खोजेर ठिकठाक पार्छु,
ए जागेमै काठमाडौँ जाने?
जाने अब म उतै गएर किनेर उ गर्छु।
यो चाबी पनि मैले घरको चाबी लगाएर आएको छु, चाबी खोलेर बस, 2-4 दिन पर्खिँदै गर, म उता व्यवस्था सबै कुरा मिलाएर त्यो मैले मेरो उता जाने ब्यागमा त्यो मेरो झोलाको खोल्टीमा चाहिँ मैले 500 रुपियाँ राखेको छु, त्यही लिएर औषधिहरू केही किनेर खाँदै गर, यसो आराम गर्दै गर।
म सन्चो छैन, म कति पर्खिने हो के?
म 4-5 दिनमा कोठा खोज्छु र तिमीलाई लिन आउँछु। त्यो आमासँग झैझगडा गरेर बस्न परेको छैन, केही नबोल त्योसँग, आमासँग। म त आमा पनि भन्दिनँ अबदेखि। तिनको विचित्रको तिनको चरित्र देखेँ मैले, ठुक्क म त कस्तो दिमाग खराब भएको छ भने नि।
त्यही भएर सर्लक्कै सम्पत्ति तिम्रो बाउले नि आमाको नाममा गरिदिन हुन्थेन, तिमीले नि गर्न हुन्थेन के?
तिनले छिसिक्क छिसिक्क केही गरे भने नि त्यो सम्पत्तिको लागि त म त मुद्दा लड्छु क्या, त्यो जुठेसँग उ गरेर किन?
मुद्दा लडे नि के अब आमा सम्झाउने कुरा भन, उनीहरूले समाजमा दुनियाँले देख्ने गरेर मेरो फलानु केटो लिएर मैले बस्न लागेको उनले भन्दैनन्।
पुर्ख्यौली सम्पत्ति हो हाम्रो, पुर्ख्यौली सम्पत्ति आमाले खान मिल्दैन। त्यो मैले जानेछु नि, मेरो अंश त निकाल्छु, अरू पनि म चाहिँ बाउको उसको लागि पनि कि बाउको लास देखिनु पर्यो कि क्रियाकाज गर्नु पर्यो, त्यो पछि कुरा गर्छु, पहिला हाम्रो व्यवस्था मिलाएर आउँछु म, तिमी बस्दै गर।
मर्ने बेलामा हरियो काँक्रो भने म घाँस काट्न सक्दैन है म त।
ल गएँ है म। भयो भयो, केही काट्न पर्दैन, जाऊ, उनीहरूले पाल्छन्, जेसुकै गर्ने हो गर्छन्।
पुगेछ, कति दिन भइसक्यो के बौलाएर मरेको। मैले अस्ति भन्दा चाहिँ नपत्याउने, उसको आँखाले देखेपछि चाहिँ बल्ल ठिक भएछ। म सक्दैन, म काट्दैन, आफूलाई यहाँ सन्चो छैन, कति उ गर्ने हो झिझो। एकचोटि गएर सम्झाउन पर्ला, के भन्छन्। परिवार बिथल्लेर के गर्ने हो र, बाउ त्यसरी नै हराए, अब छोरा बुहारी नि निस्केर गसी उनी एक्लो के चाहिँ गरेर मर्ने रहेछ नि त।
यसरी कहिले मिठो खान पाउने नि होइन, यही चुरा पनि लाउनु पाएको थिइनँ। धन्न मेरो जुठुले ल्याइदिएको छ र लाछु खाछु। अब त यत्तिकै खाएर लाएर जिन्दगी जान्छ मेरो। जति दुःख काट्नु काटिसक्यो, अब त आनन्दले बाँचुन्जेल बसेर खाने हो लाउने हो।
आमा रमिता देखाउनु भएको अरे तपाईँले त के हो?
के रमिता देखाएर मैले
उहाँ जुठेर तपाईँको हातमा चुप्पा खाएको थियो अरे, तपाईँको छोराले देखे रे।
अब के ठुलो कुरा भयो त? हो खा हो चुप्प, हातमा खाएको नि, एगालामा खाएको छैन, मुखमा खाएको छैन, हातमा खाँदैन कत्रो ठुलो कुरो भयो त। कुरा लाउनु भ्याइसक्यो त्यति पनि तँलाई।
अब फर्केर नआउने रे तपाईँको छोरो।
नआए मैले के अन्त, तँ जान त पछि पछि, तँ चाहिँ किन आयो?
अनि के तिमी एक्लै बस्छौ हाँडी घौटे?
म त जुठेलाई नै राख्ने हो यहीँ।
कहाँ? किन जुठेको बाउको सम्पत्ति हो कि तिम्रो बाउको सम्पत्ति हो र यो?
यो मेरो चाहिँ हो, कसैको बाउको होइन, मेरै हो, आफ्नै हो।
तिम्रो चाहिँ के गरेर भयो?
पहिला मेरो कोहीको थियो, अहिले मेरो भयो।
अनि पहिला जिउँदै मारेर अनि सम्पत्ति हडपेर नाठ ल्याएर राख्ने?
मैले मारे हो र आफै हराएको नि।
तिमीले तिम्रो भित्री चरित्र नबुझेर हामीले देखेर
आएदेखि बस्न दिइहाल्छु क्यारे उसलाई।
किन तिमीले यहाँ केटो ल्याएर राखेको हेरेर बस्ने हाम्रो ससुराले?
अलि धेरै मलाई हात हाल्ने काम चाहिँ नगर है फेरि। के गर्छ यस्तो तैँले?
पागल जस्तो। तिमीलाई जान मन लाग्छ, तिमीलाई जान मन लाग्छ जाऊ न, त्यहीसँग जाऊ, त्यसैको घर गएर बस।
तँ पो पागल। किन जाने नि म? म जान्न, मैले यहीँ बोलाएको छु, लुगा फाटो लिएर आउनु, सबै सामान लिएर आउनु भनेको छु मैले। यहीँ आउँछ नि, यहीँ बस्ने हो। मैले यहाँ आउनलाई भनेर बोलाइसकेँ। अब त जाने होइन, आउने चाहिँ हो।
पागलपन नदेखाऊ के आमा, पागलपन नदेखाऊ। किन बौलाउँछौ यो मर्ने बेलामा? दुनियाँ समाजले के भन्ला भन्ने डर छैन? भोलि
अब तिमीहरूले के भनेर के भएको र समाजले भनेर के हुन्छ?
यसको यही व्यवहारले गरेर हो गाउँले नबसेको, के अरे पोइ नबसेको भन्छन् भोलि गाउँले।
अब जे जे भने पनि भन्नु क्या, जे भन्दैन भएको छ भन्दिनँ। अब तिमीहरूले थाहा पाइहाल्यो, छोराले तँलाई कुरा लाउन भ्याइसक्यो। अब यसो तिमीहरूले थाहा पाइसकेपछि अब यहाँ ल्याएर राख्ने के भयो त?
छोरा त्यसलाई त्यो मुर्दोलाई किन हेरेर राख्छ नि? तिमी जाऊ न भनेको हो कि तिम्रो माइत लगेर घर जोइरह?
त्यसरी मुर्दो चाहिँ नभन है, नभन। अब मेरो हुने भइसकेपछि त अब त्यस्तो भन्नु भएन नि त।
त्यो मुर्दो त्यसलाई पेट्रोल हालेर जिउँदै आगो लगाइदिन्छु मैले फेरि।
धेरै कुरा नगर है फेरि, आफै आगो लाएर मर, किन लाउने अर्कालाई आगो?
किन मर्ने?
तेरो के बिगार देखाएर आगो लाउनु?
त्यसको ज्यानमा पेट्रोल हालेर आगो लगाइदिन्छु फेरि, होस गर। दुइटालाई सँगै आगो लगाइदिउँला।
तैँले आगो लाउने?
तँलाई के आगो लगाइदिउँला बरु, धेरै मुख नचला यहाँ सासूको अगाडि।
औँला ठडाउँछौ, कसलाई ठडाउँछौ अहिले?
तँलाई ठडा, तँलाई ठडा। तँ को हो यो घर?
शर्म नभएको बेजेती थुक्क जुनी हगेर खाने जुनी अन्न किन खान्छौ? गु खाएर हिँड।
अहिले झन् मेरो जुठुले ल्याइदिएको दही खाइरहेको छु, फेरि अहिले गुखानी मुख भनेर नभन है।
पागलाइमै घरमा ल्याएर केटो राख्छु रे, छोराको डर छैन, बुहारीको डर छैन, पोइको ऊ छैन।
केटो सेटो होइन, अब मेरो आफ्नै बुढो बनाएर राख्न खोजेँ अब मैले।
मेरो बाउको सिन्दुर पुस नि त, यो फाल, यो चुरा फोर, सेतो लाएर बस।
तेरो बाउको होइन, तेरो बाउको होइन यो, मैले आफैले किने हो।
यो मेरो बाउले दिएको साडी किन लाउँछौ? खोला, तेरो जुठेल ल्याइदिएला नि त।
ए त्यो विपत्ता भएको कति भइसक्यो, त्यो पनि जुठेले नै किनेर ल्याइदियो हो। त्यो तेरो बाउले ल्यायो अहिलेसम्म फाटिसकेको छैन। के तेरो बाउ भन्छ नि? तेरो बाउ त तेरो माइतमा होला नि, मेरो छोराको बाउ हो क्या अरे? उनीहरूले त अवस्था व्यवस्था छैन भने तँलाई के चाहन्छु क्या अर्का छोरी भएर?
थुक्क जिन्दगी यस्तो गति छाडा आइमै पनि यो संसारमा रहेछन् होइन? यस्तो गति छाडा, इज्जत नभएको थुक्क बेजेती।
धेरै थुथु नगर है।
इज्जत बेजेत थाहा हुन्न मान्छेलाई, के भन्ला समाजले डर हुन्न?
के को डर मलाई? कसको डर? कसको के खाएको छु र मैले? कसको के बिगार्दै छु र मैले? अर्का कर्कल बाढीले फाँडे जस्तो कुरा गर्छिस् त, मैले कसको के बिगार्छु?
भोलि त जुठे आएर लात्तै लात्ताले हान्दा रुँदै हिँडौला अनि पख न।
किन हानिदिनु लाग्छ नि मलाई?
किन हान्छ त समयले बताउँछ।
त्यही हान्छ भनेर म त्यसको घर नगएर यहाँ ल्याएर राख्न आँटेँ।
यहीँ पनि तेरो त छुचुनो यसै गर्छ यसै गर्छ, सबै हामी जस्ता सोझा हुन्नन्, बुझ्यौ नि?
धेरै नचल है, मलाई हात नहाल अहिले।
सबै हामी जस्ता सोझा हुन्नन्।
मलाई कता कता छैन, कस्तो सोझा मलाई सानो माया प्यारी कमलु भनेर कति थोक मलाई त्यत्तिकै पिट्छिस्।
पागल, घरमा ल्याएर यस्तो गर्ने
पख्न मलाई हात हालेको थिइस्, पख्न मेरो जुठो आएपछि थाहा पाउँछिस् तँलाई पनि के गर्छु।
छोरो।
मलाई यस्तो गरेको त म बदला लिन्छु लिन्छु नि, छोड्छु र।
लिग लिग के के गर्ने छ, मार
मलाई एक्लै भएर हेप्या हो क्या, लुगा फाटो लिने गएका छन् झोला सोला लिएर।
छोरा बुहारी, छोरा बुहारी मार, छोरा बुहारी मार, अनि घिउ र भात खाऊ दुईटा हातले कम कम पारेर।
तँलाई त मलाई मारेर घिउरो भात खान मन थियो होला होइन?
म त छ्याम्म किरिया बसेर 10,000को त घिउै खोजेर खान्थेँ।
अब खालिस भयो, त्यस्तो सपना नदेख्दा हुन्छ, म मर्दिनँ अब।
अलक्षिणी पागल। म गाई साईलाई केही हाल्दिनँ, काटेर हाल।
तैँले मार्छस् भनेर नै हो मैले उसलाई ल्याएर राख्न आँटेको।
मैले गाई साईलाई केही हालेको छैन, काटेर हाल, म सक्दिनँ, मलाई सन्चो छैन।
सन्चो हुँदैन, जहिले सन्चो छैन सन्चो छैन सन्चो छैन भनेर टार्छे। किन हो यस्तो विधि हेपेका? होइन, पहिला नै जानुपर्छ भन्ने छ त, आफ्नै घर ल्याएर राख्नु नि पहिला पाउनु पऱ्यो नि त। यो त थुक्क थुक्क अरे।
म त काम त केही गर्न सक्दैन नि, मेरो त यहाँ ढाडको समस्या छ, एक जग पानी पनि उठाउन सक्दिनँ, गिलासमा दिनपर्छ।
हे यता सुन न, तिमीलाई काम भने केही लाउँदैन, म सुक्खोसँग राख्छु।
त्यही सुखसँग राख्छु भन्नु भएर आएको हो, नभए त म आफ्नै उमेरको पाइहाल्थेँ नि, तपाईँ जस्तो मान्छेसँग आउन पर्थ्यो।
अब यता सुन त बिना, तिमीले घरमा गएर के भन्ला कसो भन्ला भनेर मनमा चिन्ता त एक थोपा लिनु पर्दैन। अब तिमी टक्क बस्ने हो, त्यहाँ छ नि त्यो कमला भन्ने त्यो हात्ती जस्तो छ नि, त्यसैले लगाउनु पर्छ सबै काम।
अनि त्यसले सबै काम गर्छ त फेरि
ए गरेन भने तिमी र म मिल्ने हो, पूर्व टाउको पश्चिम शिर गरेर ढुट्टो गरेर कुटेर त्यही पछार्ने हो क्या। तिमी र म दुईजना भयो भने त बल पुगिहाल्छ नि।
फेरि मार्ला नि पुलिस आएर।
ए, तिमी ढुक्क गर न, उता पुलिस आएर मार्ला, उता मैले दुःख पाउला भन्ने चिन्ता मान्नु पर्दैन कि।
मलाई त अरू कुरा थाहा छैन, म त केही काम त गर्न सक्दैन, मलाई त पकाएर पनि खानिदिन पर्छ, होइन भने त फेरि म त बस्दैन।
यता सुन न, तिमीले पकाउने खाने भनेर चिन्तै नमान न। खाना पकाउने, पानी ल्याउने, जुठो भाँडा माझ्ने, कपडा धुन लाउने, त्यो कमला त्यो झाँक्रिनी छ नि, झाँक्रिनी, त्यसै लाउनुपर्छ सबै कुरो।
कस्तो हो झाँक्रिनी भनेको, धामी काम पनि गर्छ र?
त्यसको नाम त कमला, हामीले चाहिँ राखेको क्या झाँक्रिनी। अलिअलि झारफुट पनि गरेर जस्तो शङ्का त गरेको थियो, तर मलाई स्पष्ट छैन।
त्यस्तो हो भने त फेरि त्यसले मलाई त्यस्तो झारफुक गर्ने धामिनी हो भने त मलाई फेरि केही गरिदिने हो कि?
केही गर्दैन। त्यसलाई त्यहाँ भने मानेन भने, शब्द भन्नु साथै भूमिको खर्च भने मानेन भने त्यसलाई जसरी भने त्यसलाई कक्र्याएर भए पनि सबै काम दाउरा ल्याउनेदेखि लिएर भात पकाउनेदेखि लिएर जुठो भाँडा माझ्नेदेखि लिएर त्यहाँ ट्याक्क भएर ठाउँमा मलाई पानी पनि ले भन्ने, पानी ल्याएर हात हाने, मलाई खुवाइदे भन्ने के,
त्यसलाई चाहिँ तपाईँले काम गर्न राख्नु भएको?
त्यो भन्ने के।
ए त्यसो भए त ठिकै छ, आनन्दै हुन्छ जस्तो छ।
त्यही भएर त अनि मैले अनि तिमीलाई माया गरेर लिएर आयो।
त्यसो भए त ठिकै छ, मैले काम गर्न पर्दैन भने त, काम गर्न पर्यो भने चाहिँ फेरि मलाई त सक्दैन म त केही पनि गर्न।
पर्दैन क्या, पर्दैन के पर्दैन, चिन्नै मान्नु पर्दैन। के को चिन्ह मान्ने?
अब त झन् बिहे नै गरेर सधैँ राख्छु भनिरहेको। बुढा छोरी पनि लिएर फेरि बिहा गरेर सक्यो, छोरी रहेछ। मेरो छोरा पनि बिहा गरिसक्यो, फेरि त्यही पनि बहिनी पर्छ। किन लिएर भनेको? अनि त मैले त तपाईँलाई आउनु भनेको त नि। अनि यसरी अब छोरी बेटी दिदी बहिनी बटुलेर त कहाँ भन्न पाइन्छ मेरो घर?
तँलाई
त्यस्तो भन्ने होइन क्या, त्यसरी आउनु हुँदैन क्या, पठाइदिनु क्या उसलाई।
झाक्ने त किन बढी बोल्छस्? तँ मोटी भएर चाहिँदो नचाहिँदो कुरा नबोल।
यसको दिमाग ठिक छैन कि क्या हो? के कहिले के कहिले के बोल्छ त नि?
यसको दिमाग ठिक छैन जस्तै पठाइदियो बुढा। मैले छोरा बुहारीसित कुरा मिलाइसकेँ, अब तिमीहरूमा मात्रै बस्ने भएको।
होइन, कहाँ पठाउनु नि, यो त मेरो बुढी हो।
बुढी
हो त मलाई उहाँले बिहा गरेर ल्याउनु भएको, तपाईँ त कामदार हो रे उहाँको।
ओए कसको कामदार?
त ठुल्ठुलो स्वरले छाटेर कान लगाएर नसुन्नु।
कसको घर लिएर यो बुढी कसको घर लिएर? हँ,
मेरो घरमा यहाँ राख्नु ल्याएको।
मेरो घर? यो घर त मेरो हो त।
मेरो पनि हो, अधिकार छ बराबर। यता सुन, पक नगर, हात नहाल।
होइन बढी कुरा नगर है फेरि।
अब तैँले यता सुन, यहाँ भात पकाउने, पानी ल्याउने, खान दिने, जुठो भाँडासम्म धोइदिने काम अब तैँले गर्नुपर्छ।
यता सुन,
अब ठाटर फुले यहाँ
गर्दिनँ म त, गर्दिनँ गर्दिनँ गर्दिनँ, जा। त पनि चाहिँदैन मलाई।
मलाई त त्यही भनेर ल्याउनु भएको हो।
तैँले पनि मलाई के सिन्दुर पोते देखाइन, केही देखाइन, बिहा गरे पनि होइन। जा त जा जा, गर्दैन म।
त्यही बिहा गरेको छैन भनेर त काम गर्ने राख्ने रे त नि।
जा। अनि यो घर त मेरो हो के? मेरो घरमा म बसिरहेको छु नि सधैँ, के काम गरिरहेको?
उहाँले त मेरै घर हो भन्नुहुन्थ्यो
ओ झ्याउरी,
होइन, यसको घरै होइन।
होइन?
त ठुल्ठुलो कुरा नगर है।
होइन झ्याउरे स्याउरे नभन्। हिजोसम्म चाहिँ सानो सानो भनिस्, लुगा फाटो लिन गएको त
म लुगा फाटो लिन गएको होइन, म त मेरो बुढी लिन गएको, बुढी। थाहा पाइस्?
कोही नभएको अलक्षिणा मुर्दार कोही नभएको रहेछ।
यस्तो मुख चलाउँछस्?
जे पाए त्यही भन्ने है मुर्दार सुर्दार त।
किन नभन्नु यो अलक्षिणा मुर्दार कोही नभएको? तपाईँ चाहिँ के खान नाकिनु फेरि अर्का घर?
ओए त के ओए
तिमीले ल्याएको हो र मलाई म जानलाई?
यस्तो बुढोले जे जे भन्छ त्यही त्यही पत्याउने नि जा जा जा, निस्के घर जा, यो घर मेरो हो, मैले भनिसकेँ त। जा
ओए
तिम्रो नाम लेखेको छ यहाँ?
जा, लेखा छ
ओए तैँले के भने यो घरमा नाम, भित्तामा नाम लेखेको छ तेरो?
लेखा छ, तिम्रो लेखा छ, तेरो लेखा छ।
तेरो घर हो?
होइन तेरो घर, तेरो घर खुरुक्क जा, निस्केर निस्केर जा, निस्केर जा।
तेरो घर भए त यहाँ भित्तामा नाम हुनु पर्यो। त खुरुक्क जा, ए नबोल। त राम्रो बोल्यो भने त निस्केर जाने भए जा राम्रोसँग, होइन भने तँलाई
म त जान्न, मेरो घरबाट म किन निस्किने?
पूर्व टाउको पशु ज्यान गरेर तँलाई एक मिनटमा यहाँ मारिदिन्छु।
ल त मार त हेरौँ।
तँ जाँदिन।
छोडिदिनु के, ननिकाल्नु, झन् यहाँ काम गरिदिन्छ त नि, खाना पकाइदिन्छ,
ओए म काम गर्ने, म काम गर्ने, म तेरो लुगा धुने काम गर्ने?
ओए
त्यही भनेर ल्याऊ हुन् मलाई त।
ल त म त मारिदिन्छु।
तैँले जस्तो काम गर्ने मान्छे अर्को लेखिन्छ। त खुरुक्क जा, निस्कि निस्कि निस्कि, यहाँ ओइ
ओए त निस्कि, त निस्कि, त निस्कि, त निस्कि,
किन निक्लिने नि?
तँ निस्केर जा।
म त निस्किन्न।
अब यो घरमा यस्ता राम्री माताले ज्यान सुलुक्क परेका पुतली जस्तो छ, तँ जस्तो बिना कामको त्यो फर्सी जस्तो जिउमा ठुलो भएर होइन।
कसलाई फर्सी भने, कसलाई फर्सी भने? हँ,
तँलाई
तँलाई ओए
यो काली कोही नभए म मलाई फर्सी भन्ने, मलाई फर्सी भन्ने, मेरै घर आएर मलाई फर्सी भन्ने, मलाई फर्सी भन्ने, मेरै घर आएर मलाई फर्सी भन्ने।
तँ काम मलाई ए तेरो घर हो, तँ काम गर्ने भएदेखि यो घरको सबै चोटादेखि कोठा, कोठादेखिको चुलासम्मको सबै काम गर्छस्, हामीलाई खाना पकाएर दिन्छस् भने ठिक छ, हामी चुप लगाएर बस्छौँ। होइन भने त खुर्क निस्केर
दिन्न, दिन्न, म दिन्न। मान्छेको अगाडि बेइज्जत भइयो, सबजनाले देखिसक्यो।
इज्जत भइगयो बिजोत हुन्छ।
ओइ बोल्छिस्, बोल्छिस्, जाऊ जा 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 जा, यो जा,
तेरो इज्जत पनि छैन, बिज्जत पनि छैन। जा जा, गइहाल गइहाल गइहाल
किन जान्छु म त?
यो जा।
भित्र जान्छु, भित्र गएर
बुढा त्यस्तो नभन्नु बुढा, म जान्न जान्न, मेरो जाने ठाउँ कहीँ पनि छैन।
गइहाल गइहाल। अहिलेको तैँले खाने थालमा, तैँले भात पकाउने चुलामा अर्को आइछ, तँ सुत्ने ओछ्यानमा अर्को आइछ, तँ जस्तो फर्सी झ्याउरी हो।
ओइ चुप लाग, पहिल्यै दिन मैले त भर्खर त तिमीलाई कराएको मेरो घरमा।
जान्छस् कि तँलाई?
मलाई निक्लेर जा भने होइन?
ए बिना, त्यो भित्र फलमको डन्डी छ, त्यो डन्डी ल्याउ त।
कहाँ छ? किन हो र?
त्यही डन्डीले यसलाई पक्लकै हानेर मार्छु।
छोरा बुहारी पनि निस्केर गइहाले, उनीहरू बुहारी भए नि मलाई बचाउँथे।
तँलाई अब यता सुन, यो घरमा बस्ने खाने अधिकार तेरो छैन।
यही हो?
हो।
किन हो र अनि? मर्ली नि फेरि त्यत्रोले हानेपछि त।
अब फर्केर मात्रै आइज यहाँ, तँलाई चट्टै काटेर टोइलेटको सेफ्टी हालिदिन्छु। थाहा पाइस्?
छोडिदिनु क्या बुढा, बेकारमा मरेकी भएदेखि
तेरी बिना अब यो घरभित्र जाने, तर म बस्ने, अब आइसमा गएर राजा रानी जसरी बस्ने। ल
फर्केर आउँथे किन?
आउँदैन आउँदैन, त्यो अब आउँदैन।
धन्दै मारेको थिएन, मार्छु भनेर यत्रो डन्डी नै लिएर आउँछ त, मुर्दारले कसो मारेन। के गर्ने? छोरा बुहारीलाई पनि तिमीहरू चाहिँ अब चाहिँदैन, केही भएदेखि हुन्छ भनेर भनिहाले। मुर्दारले त मलाई त झन् फसाएर छोडिदियो। अब कसलाई भन्ने यो कुरा? अब सबैजनाले थाहा पाए पनि खाइस्, मलाई ठिक्क पऱ्यो भनिहाल्छन्। बुहारीले त भनेको थियो भन्न त, छोराले नि भनेको थियो, भोलि थाहा पाउँछौ भनेको थियो, थाहा पाएँ। के गर्नु र, आफ्नो नाममा छ सबै कुरा, कागजपत्र छ भने कागजले के गर्दो रहेछ र? त्यो यत्रो बुस्टिग्रेले कुटेपछि त त्यो त अब प्रमाण मात्रै छ भनेर के गर्नु? मलाई कसले जोगाउनु? छोरा बुहारीले ननिकालिदिनु पाए भए बरु तिनीहरूले जोगाउँथे। धन्दै मारेको थिएन। अब जाने ठाउँ पनि कहीँ पनि छैन, कहाँ जाने? गाउँतिर समाजतिर भनौँ भने पनि मलाई नै उस्ती तैँले तैँले गरे हो यो भन्छन् झन्, आफ्नै बिजेत। यो उमेरमा आएर मुर्दारसित लागेर त्यत्तिकै गयो। बाहिर बाहिर मात्रै सानो सानो भन्दो रहेछ। भजियाले भित्रभित्र आफूले चाहिँ केही सुन पनि नलाइकन पैसा भएको नि त्यसैलाई दिएँ। अहिले त यत्रो मङ्गलसूत्र लाएर सुनको त्यस्तो राम्रो राम्रो साडी लाएर सुहानी लिएर आएछ मुर्दारले। अब कसलाई भन्नु, मर्नु न बाँच्नु, पागल जसरी हाँस्नु जस्तै भएको छ। अब पछौताउनुभन्दा विकल्प त अरू के छ र मेरो?